छुट्टै हामीले सब इन्डेक्स बनाएका छौँ। यो हामी समय परिस्थिति अनुसार रिसर्च गर्छौँ र मार्केटको डिमान्ड अनुसारको काम गर्ने काम गर्छौँ। त्यो रिसर्चको काम भयो। त्यसपछि इन्डाइरेक्ट फङ्सनमा प्राइस डिस्कभरी, प्राइस मैले अघि भनिसकेँ, प्राइस हामीले एक किसिमको बेस प्राइस निकाल्छौँ। त्यो बेस प्राइसको आधारले नै मार्केटमा कारोबार हुन्छ। त्यसमा अब एकपटकमा तपाईँको 2% घटी अथवा बढी मूल्य राखेर कारोबार गराउन सकिन्छ। दिनभरिमा एउटा संस्थाको 10%भन्दा अप एन्ड डाउन हुनु हुँदैन। त्यो 10%भन्दा अप एन्ड डाउन भयो भने सर्किट ब्रेक लाग्यो भन्छौँ नि हामीले, होइन? त्यसलाई त्यसरी काम गर्छौँ। त्यो हाम्रो प्राइस डिस्कभरी हो। त्यसपछि लिक्विडिटी प्रोभाइड गर्ने काम त यहाँहरूको के भने क्यापिटल मार्केटमा अहिलेको दिनमा त झन्डा झन्डै जिडिपीको 90%को हाराहारी क्यापिटल मार्केटको अंश छ, सेयर छ। हिजो अस्ति तपाईँले हेर्नुभयो 36 झन्डै झन्डै 36 खर्ब जतिको क्यापिटलाइजेसन छ हाम्रो मार्केट, त्यो लिक्विडिटी प्रोभाइड गर्ने काम भयो हाम्रो। त्यसपछि ट्रेडिङ कस्टलाई मिनिमाइज गर्ने। यो ट्रेडिङ कस्ट तपाईँको पहिलेको आधारले अहिलेको आधारले तपाईँले कुनै ठाउँमा जानुभयो सोध्नुभयो भने वास्तवमा यो सिस्टम टेक्नोलोजी आएपछि धेरै कम भएको छ। यसलाई जति सक्दो घटाउने, अहिले हालसालै पनि तपाईँको ब्रोकर कमिसन घटेको हामीले पाउँछौँ। किनभने जब प्रविधि आउँछ, नम्बर अफ पार्टिसिपेन्टको सङ्ख्या बढ्छ, तब पक्कै पनि यो कस्ट रिडक्सन गर्ने काम पनि हामीले गर्छौँ। त्यसपछि रिस्क सेयरिङ हुन्छ। रिस्क सेयरिङ भनेको तपाईँको के हो भने हामीले कुनै पनि ब्रोकर इन्भेस्टर समस्यामा पऱ्यो भने त्यसको लागि सेटलमेन्ट ग्यारेन्टी फन्डदेखि लिएर उसलाई बचाउने हाम्रा विभिन्न फन्डहरू हुन्छन्, ती फन्डबाट हामीले रिस्क सेयरिङ गरेका हुन्छौँ। अनि त्यसपछि डाइभर्सिफिकेसन भनेको सबै ठाउँमा फैलाउने हो, यो विकास गर्ने हो। आजको दिनमा हामीले स्वदेश मात्रै होइन विदेशमा बस्नेले पनि यो चान्स पाएका छन् भनेर हामीले भनेका छौँ। यो नेप्सेले प्रोभाइड गरेको कारणले हो। त्यसपछि अर्को के हो भने market indicator as biometer of economy भन्छौँ। एक्चुअली यो भन्न चाहिँ भन्छौँ नेपालको सन्दर्भमा चाहिँ यो लागू छैन है। किन छैन भने हाम्रो रियल सेक्टरको पार्टिसिपेन्ट क्यापिटल मार्केटमा धेरै कम छ र अब अहिले जिडिपीमा कन्ट्रिब्युसन सबभन्दा धेरै नै हाम्रो एग्रिकल्चरको छ। एग्रिकल्चर रिलेटेड कुनै पनि कम्पनी नेप्सेमा लिस्टेड छैन। त्यो कारणले गर्दाखेरि अलिकति विपरीत छ। हाम्रो इकोनोमी जिडिपीसँग क्यापिटल मार्केट ठ्याक्कै म्याच हुँदैन। त्यो कारणले हुन चाहिँ स्टक मार्केटको फङ्सन हो, तर हाम्रो देशमा के छ भने त्यो अनुसारको काम भएको छैन। जस्तो नेपाल सरकारले 2-3 वर्ष अगाडि नै 1 अरबभन्दा माथिको संस्था हो भने जुनसुकै संस्था पनि क्यापिटल के अरे मार्केटमा जानु पऱ्यो, पब्लिकलाई सेयर इस्यु गर्नु पऱ्यो भनेको छ। तर पनि धेरै संस्था आइसकेको अवस्था छैन। एक दुईवटा अहिले सिमेन्ट उद्योग आएका छन्, एक दुईवटा केही त्यस्ता रियल सेक्टरका कम्पनी छन्, त्यो बाहेक अरू छैन। त्यो भए हुनाले यो कुरो ठ्याक्कै नेपालको कन्टेक्स्टमा अहिलेसम्म लागू भएको अवस्था चाहिँ देखिँदैन। त्यसपछि अब अघि नै यो कुरो रिपिटेसन जस्तो छ, हेरौँ। लिस्टेड कम्पनीहरू 216 अघि मैले भनिहालेँ। कर्पोरेट डिभेन्चर हामीसँग 25वटा छन् कर्पोरेट डिभेन्चर। त्यसपछि गभर्मेन्ट बन्ड 16वटा छन् जुन राष्ट्र ब्याङ्कले इस्यु गर्छ। म्युचुअल फन्डका 19वटा स्किम छन्। प्रिफरेन्स सेयर एउटा मात्रै संस्थाको छ। त्यसपछि ब्रोकर कम्पनी 50वटा छन् र यी ब्रोकर कम्पनीका रिमोट वर्क स्टेसन अथवा ब्रान्च जम्मा 53वटा छन्, 23वटा सिटिजमा मुख्य मुख्य सहरहरूमा छन्। ट्रेडिङ टाइम हाम्रो 4 घन्टा हो र हप्तामा 5 दिन हुन्छ, आइतबारदेखि बिहिबारसम्म हुन्छ, शुक्रबार हुँदैन। त्यस्तै रजिस्टर्ड सेयर होल्डर हामीसँग अघि मैले भनेको थिएँ, रजिस्टर्ड सेयर होल्डर भनेको हाम्रो यो केवाइसी अपडेट गर्ने स्टक मार्केटमा कारोबार योग्य लगानीकर्ता 5,80,000 छन् र त्यसमध्ये 3,64,000 अनलाइन युजर छन्। र त्यसपछि डिपी अकाउन्ट 29 लाख चान्चुन छ हाम्रो, जुन डिम्याट अकाउन्ट खोलेको छ त्यो, त्यसमा 61% मेल छन्, 38% फिमेल छन्। अहिलेको लेटेस्ट यो डेटा हो। त्यसपछि यो डेटा भनेको डिस्ट्रिक्ट वाइज हो। यो डेटा यहाँहरूले यो पावर पोइन्ट पाउनुहुन्छ, त्यो हेर्नु होला। हामीले खालि के भने यहाँ तपाईँहरूलाई गर्ने भन्दा पनि यो सरकारलाई बजेट बनाउँदा प्लानिङ गर्दा अस्ति यो हाम्रो राष्ट्रिय योजनाको कार्यक्रम थियो, त्यसका लागि तयार गरेको हो, तपाईँहरूलाई पनि काम लाग्छ, हेर्नु होला। त्यसपछि ट्रेडिङ प्रोसेस हेरौँ कसरी काम हुन्छ स्टक एक्सचेन्जमा। यहाँ जुन सेयर बजारमा सेयरको किनबेच हुन्छ, किन्ने ब्रोकर पनि फरकै हुनुपर्छ, बेच्ने ब्रोकर पनि फरक हुनुपर्छ। एउटै सेयर एउटै व्यक्तिलाई किन्ने पनि एउटैले, बेच्ने पनि एउटै ब्रोकरले गर्न पाउँदैन। बायर ब्रोकर सेलर ब्रोकर दुवै हुन्छ र एउटा ब्रोकरले बेच्छ, अर्कोले किन्छ। र त्यो काम गर्नका लागि क्लाइन्टको कारोबार गराउनलाई बायर, अब जस्तो हामीले यो जुन मार्केट डेप्थ हेर्छौँ, त्यसमा अनलाइन हो भने हामी आफै क्लिक गर्छौँ, म्याचिङ गराउने काम त्यही ब्रोकरको टिएमएस मार्फत हुन्छ। हामीसँग नेप्सेको जुन अटोमेटिक ट्रेडिङ सिस्टम छ त्यो अन्तर्गत हुन्छ। एउटा बायर एउटा सेलर ब्रोकर हो। बायर ब्रोकरले पेमेन्ट गर्नु पर्यो, सेलर ब्रोकरले सेयर ट्रान्सफर गर्नु पर्यो। त्यो काम चाहिँ काम गरेको हुन्छ। र यसको चाहिँ हामीले प्राइस र टाइम प्रायोरिटी हो, प्राइस पनि मिल्नु पर्यो, टाइम पनि मिल्नु पर्यो। जस्तो 100 रुपियाँको सेयर मैले 200मा किन्न खोजेँ, मैले अगाडि अर्डर हालेँ भने मैले पाउनुपर्छ। 100 रुपियाँको सेयर अर्काले 200 रुपियाँमा किन्न खोजेको त्यो प्राइस त मिल्यो नि, तर उसले पछाडि अर्डर हाल्यो भने पछि मात्रै उसले चान्स पाउँछ, पहिले मैले चान्स पाउनुपर्छ। टाइम प्रायोरिटी भनेको त्यो हो। त्यसपछि क्लियरिङ एन्ड सेटलमेन्ट भन्ने सिस्टम यो वास्तवमा हामीले सेयरको कारोबार गरिसकेपछि त्यसको सबै इन्फर्मेसन सिडिएस कहाँ पठाउँछौँ। सिडिएसमा ब्रोकरको पुल अकाउन्ट हुन्छ, बैङ्कमा क्यासको पुल अकाउन्ट हुन्छ, तपाईँको के अरे यो मर्चेन्ट डिपीहरू होल्डर कहाँ चाहिँ सेयरको पुल अकाउन्ट हुन्छ। किन्ने बेच्नेलाई सेयर किनेको र बेचेको पेमेन्ट गर्ने काम यसरी यो सिस्टमबाट हाम्रो हुन्छ एउटा सिनेरियो अन्तर्गत। त्यसपछि क्लियरिङ र सेटलमेन्ट यो पनि सेम अघिकै कुरो हो, यो ब्रोकरले गर्ने काम हो। र नेप्सेको इन्डेक्स क्यालकुलेसन हाम्रो यो बेस प्राइस 100 रुपियाँ मानेर गरेका छौँ, तपाईँहरूले देख्नुभयो होला। जुन इन्डेक्स हाम्रो छ नि, जस्तो अहिले 2500को हाराहारी चलेको छ, त्यो भनेको के हो भने 100 रुपियाँको सेयरको भ्याल्यु अहिले क्यापिटल मार्केटमा 2500 भयो भन्ने हो, सबैको एभरेज कस्ट हो। र यो इन्डेक्समा हामीले के गर्छौँ भने यो फ्लोटिङ सेयरको मात्रै होइन, प्रमोटर र पब्लिक सेयर सबै समावेश भएर गरेको क्यालकुलेसन हो। र यसलाई पनि मोडिफाई गर्नका लागि हामीले अहिले हाम्रो होमवर्क गरेर अघि हामीले भनेका छौँ नि, रिसर्च अन्तर्गत उहाँहरूले हेरेर यो बनाएर धितोपत्र बोर्डमा पठाएका छौँ र सम्भवतः उसले एप्रुभल दियो भने केही यसमा चेन्ज हुने सम्भावना देख्छ। हाम्रो हिस्टोरिकल ब्याकग्राउन्ड के छ भने नेप्से इन्डेक्स 1994मा हामीले लागू गरेका छौँ, सेन्सिटिभ इन्डेक्स 2007मा, फ्लोट इन्डेक्स 2008मा। अब यो सेन्सिटिभ र फ्लोट भनेको पनि, सेन्सिटिभ भनेको मार्केटमा असाध्यै राम्रो किनबेच भइरहने सेयरलाई हामीले त्यो वर्गमा राख्छौँ र के अरे फ्लोटिङ इन्डेक्स भनेको प्रमोटर सेयर इजिली कारोबार हुँदैन, जुन पब्लिक सेयर हो त्यो सेयर कारोबार हुन्छ, त्यसलाई त्यो सेयरको मात्रै हामीले इन्डेक्स बनाएको छौँ, त्यसलाई फ्लोटिङ इन्डेक्स भन्छौँ। र यो फ्लोट सेन्सिटिभ इन्डेक्स भनेको दुवैको कम्बिनेसन हो। अब अहिले सेक्टर वाइज हाम्रो 12वटा इन्डेक्स छन्, यो मैले तयार गरुन्जेलसम्म 12वटा थियो, अस्तिको हाम्रो इन्फर्मेसन अनुसार 15वटा भइसकेका छन् अहिले। मैले अघि भने होटल र टुरिज्म भनेर छुट्टै गऱ्यौँ हामीले, इन्भेस्टमेन्ट भनेर छुट्टै गऱ्यौँ, यो अहिले अलिक बढेको अवस्था छ। हाम्रो नेप्से इन्डेक्स यो कहिले देखिन्छ भने 1995 टु आजको दिनसम्मको इन्डेक्स हो यो 2020सम्मको। इभेन्ट वाइज यहाँ हेरौँ हाम्रो कुन कुन जस्तो पोलिटिकल इभेन्ट होला, नेचुरल क्यालामिटी होला, यो बेलामा हाम्रो इन्डेक्स कस्तो अप एन्ड डाउन भएको जस्तो देखिएको छ। त्यसपछि यो ट्रेडिङको फिगर भयो, ट्रेडिङ फिगर यहाँहरूले हेर्न सकिहाल्नुहुन्छ। Capital market and national economy मैले अघि भनिहालेँ, वास्तवमा हाम्रो स्टक मार्केटले नेपालको इकोनोमीलाई ठ्याक्कै झल्कने गरीको चाहिँ डेटा दिन सक्दैनौँ हामीले। जस्तो यो यतापट्टि हेरौँ, यसमा के छ भने तपाईँको यहाँ यो कमर्सियल ब्याङ्कको जुन निलो छ, कमर्सियल ब्याङ्कको मात्रै सेयर अंश यति छ र अरू यिनीहरूको यहाँ छ। त्यसपछि जिडिपीको कम्पोजिसन हेरौँ, यहाँ ठुलो ठुलो ग्याप छ। एग्रिकल्चरको कन्ट्रिब्युसन 27% छ, जबकि त्यो के अरे एग्रिकल्चरको वास्तवमा हामीसँग कुनै पनि स्टक मार्केटमा सेयर लिस्टेड भएको अवस्था छैन। त्यो भन्नाले यो ठ्याक्कै मिल्दैन, मिसम्याच छ यो, तैपनि हामीले देखाउनु पर्ने भने अहिले अब यो तपाईँको जिडिपीमा कन्ट्रिब्युसन, जिडिपी चाहिँ वास्तवमा हरेक कन्ट्रीको घट्दो क्रममा छ, तर क्यापिटल मार्केट चाहिँ हरेक कन्ट्रीको बढ्दो अवस्थामा देखाएको छौँ हामीले। हेरौँ यहाँ कन्ट्री वाइज डेटा छ। त्यसपछि अब कोभिडको बेलाको कुरो हो, हामी कोभिडको बेलामा यो हाम्रो जुन कारोबार भएको छ यहाँ डेटा यहाँहरूले देख्न सक्नुहुन्छ। नेपालमा वास्तवमा हामीले 3 महिना जति स्टक मार्केट बन्द गर्नु पर्यो, जबकि स्टक हामीले नेप्सेले चाहिँ बजार बन्द नगर्ने प्रतिबद्धता बनाएको थियो त्यतिखेर सरकारसँग पनि सेबनसँग पनि, तर उहाँहरूले यो हाम्रो अनलाइन सिस्टमलाई अलि विश्वास नगरेको परिस्थिति भयो हुनाले 3 महिना हामीले बन्द गर्नुपर्ने अवस्था आयो। तर पनि जब हामीले मार्केट खोल्यौँ त्यसपछि वात्तै यो तपाईँको अनलाइन मार्फत लगानीकर्ताको सङ्ख्या वात्तै बढेको हामीले देख्छौँ, जसको परिणामस्वरूप मार्केटको क्यापिटलाइजेसन ट्रेडिङ भ्याल्यु मात्रै होइन, गभर्मेन्टलाई तिर्नुपर्ने हाम्रो जुन रेभेन्यू छ त्यो पनि धेरै माथि पुगेको परिस्थिति हामीले देखेका छौँ।
यो कारोबारकै अवस्थामा पनि हेरौँ, डेली कारोबार एभरेज 4 अरब चान्चुनको देखाएका छौँ। अहिले यो पनि बढ्न पुगेको छ। क्यापिटल गेन गभर्मेन्टलाई झन्डै 5 अरब 87 करोड हामीले तिरेको अवस्था छ र इन्भेस्टरहरू 4,63,677 इन्भेस्टर आबद्धता बढेको छ, जबकि कोभिडभन्दा अगाडि जम्मा 1 लाख 2 लाखको इन्भेस्टरको मात्रै आबद्धता थियो क्यापिटल मार्केटमा, पछि भत्तै बढेको अवस्था देख्छौँ। र हाम्रो के अरे सरकारलाई तिरेको राजस्वको इन्फर्मेसन हो। हेरौँ यहाँ हामीले अब यो अघिल्ला वर्ष नभनौँ, पछिल्लो वर्ष मात्रै 2526को इन्डेक्स हुँदासम्म त्यो मितिसम्ममा नेपाल सरकारलाई क्यापिटल गेन मात्रै 5 अरब 87 करोडको रेभेन्यू तिरेका छौँ। जहाँसम्म लाग्छ यो वर्ष हामी एनटिसीभन्दा माथि जान्छौँ, एनटिसीलाई पनि जित्छौँ जस्तो लाग्छ। एनटिसीले बढी ट्याक्स बुझाउँथ्यो र माघ अन्तिमसम्ममा 5 अरब 66 करोड रुपियाँ चाहिँ हामीले सिजिडी मात्रै तिरेका छौँ र टोटल हाम्रो ट्रेडिङ भ्याल्यु यसरी बढेको छ, ट्याक्स पनि बढेको छ देखाउनु खोजेको। यो चाहिँ वास्तवमा हामीले यो राष्ट्रिय योजना आयोगलाई अब आगामी वर्षको बजेट र योजनाका लागि पेस गरेको डेटा हो। यो सिजिडीकै अघिकै कुरो उसमा आयो, त्यसपछि यो नेप्सेको इन्कमको कुरो आयो, अब त्यसपछि रिस्ट्रक्चर अफ नेप्से भनेको छ। यो चाहिँ वास्तवमा नेपाल सरकारले यसको ओनरसिप छोड्नुपर्छ र।